क्रिस्चियनहरूको डलरको ओहिरो आउँछ। यी सारा युरोपेली राष्ट्रहरू, अमेरिका, क्याथोलिक राष्ट्रहरू सबैले चाहिँ पुरा एकदम पेलिरहेछन्। डलरको अगाडि सब नतमस्तक हो नि। अनि हामी भाङ्ग्रेहरूको के मतलब? जसुकै राम्रो होस्, के सनातन सनातन डलर दिन्छौ? कहाँबाट डलर दिने हजुर? गीताको पैसा चाहिँ ल्याउनुहोस्। अझ हाम्रोमा त यति छ कि तपाईँले आफ्नो डलर पनि ल्याउनुहोस्, तपाईँ पनि आउनुहोस्।
नेपालका इसाईहरूले अमेरिकन डलर थापेर आफ्नो स्वार्थको निम्ति धर्म र संस्कृति बेचिरहेका छन्। अमेरिकन डलर थापेर ऐस र आरामको जीवन आरामसितले जिइरहेका छन्। यस्तो प्रकारको आरोप लामो समयदेखि लागिरहेको छ इसाईहरूलाई। यहाँहरूको भनाइ अनुसार जो विदेशदेखि आएको डलर, त्यो देशको सहयोगको निम्ति आएको डलर अरू कसैले नखाएर इसाईहरू र देशका नेताहरूले खाएका छन् भन्ने यहाँहरूको आरोप लागेको छ। तर यथार्थ कुरालाई कसैले नबुझेर कतिपय मानिसहरूले यस्तै भ्रम फैलाएर हिँड्ने व्यक्तिहरूको कुरामा विश्वास गर्छन्। भर्खरै मात्र युएसएड अथवा अमेरिका अन्तर्राष्ट्रिय सहयोग एजेन्सीलाई डोनाल्ड ट्रम्पले रोकेको छ र यो युएसएडले पनि नेपालका इसाईहरूलाई धर्म परिवर्तन गर्नुको निम्ति धेरै सहयोग गरेको थियो भन्ने पटक पटक आरोप पनि लागेको छ। तर जब डोनाल्ड ट्रम्पले युएसएडको नल्काको पानी बन्द गरिदियो तब तिर्खाउनेहरू इसाईहरू त होइन तर गैर इसाईहरू रहेछन्। युएसएडको पैसा चर्चमा त होइन तर मन्दिरतिर पो प्रयोग गरेको रहेछ। यो कुरा मैले भनेको होइन तर भर्खर मात्र खुलासा भएको। आज हामी यही भिडियो मार्फत एक एक कुराको खुलासा प्रमाणसहित प्रमाणित गरिदिनेछौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। जय मसीह तथा नमस्ते, बर्नार्ड लामा फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हवस् त सुरु गरौँ। आजको कार्यक्रम सुरु गर्नुभन्दा पहिला आउनुहोस् आज हामी युएसएडको बारेमा छोटकारीमा जानकारी लिनेछौँ। युएसएड एक अमेरिकाको अन्तर्राष्ट्रिय विकास एजेन्सी हो जसले इकोनोमिकली विक भएको देशको विभिन्न क्षेत्रहरूमा जस्तै स्वास्थ्य, शिक्षा, कृषि, रोजगार इत्यादिमा सहयोग गर्ने गर्छ। जब अमेरिकामा डोनाल्ड ट्रम्पको जित भयो तब त्यहाँ उथलपुथल कामहरू भइरहेको छ। लामो समयदेखि नेपालमा पनि युएसएडले गरिएको आर्थिक सहयोगलाई डोनाल्ड ट्रम्पले अहिले रोक लगाएको छ। युएसएडको पैसा नेपालका इसाईहरूले धर्म परिवर्तन गर्नुको निम्ति, चर्च डेभलपमेन्टको निम्ति प्रयोग गरिरहेको छ भन्ने पटक पटक आरोप लागेको छ। तर जब युएसएडको पैसा डोनाल्ड ट्रम्पले नेपालको सहयोगको निम्ति रोकिदियो त्यसपछि इसाईहरू त होइन तर गैर इसाईहरू छटपटिन थाले। यसको खुलासा भएको छ। युएसएडदेखि आएको पैसा चर्चमा त होइन तर मन्दिरमा प्रयोग भइरहेको छ भन्ने कुरा चाहिँ यो पनि खुलासा भएको छ। यसको पनि आज हामी खुलासा गर्नेछौँ। तर त्योभन्दा पहिला हामी बुझ्ने प्रयास गर्नेछौँ कि युएसएडदेखि आएको पैसा कहाँ कहाँ प्रयोग भइरहेको थियो र अब यो पैसा बन्द भएपछि कस कसलाई कहाँ कहाँ कसरी असर पर्नेछ त्यस विषयमा आज हामी जानकारी लिनेछौँ।
तालिम, आर्थिक सहयोग र बजार पहुँच मार्फत USAID को पोल्ट्रीका लागि साझेदारी कार्यक्रमले कृषि क्षेत्रमा महिलाहरूको भूमिका परिवर्तन गर्दैछ। उपहार सहकारी, श्रीनगर एग्रिटेक इन्डस्ट्रिज र USAID ले सँगै मिलेर बाधाहरू हटाउँदै, अवसरहरू सिर्जना गर्दै र महिलाहरूलाई कृषि क्षेत्रमा नेतृत्व गर्न सक्षम बनाउँदैछन्।
सन् 2045 सम्ममा नेपालले आफ्नो कार्बन उत्सर्जन शून्यमा ल्याउने प्रतिबद्धता दीर्घकालीन न्यून उत्सर्जन विकास रणनीतिमा दर्शाएको छ। विद्युतीय सवारी साधनहरू यस लक्ष्यलाई पूरा गर्न अत्यावश्यक छन्। यस आकांक्षालाई साकार गर्न युएसएड ऊर्जा नेपाल कार्यक्रमले एक अग्रगामी अनुदान कार्यक्रमको थालनी गरेको छ। यस कार्यक्रमले निजी क्षेत्रद्वारा विकास गरिएका चार्जिङ स्टेशनहरू नेपालभरि फैलाउन सहयोग गर्दैछ।
आधारभूत तहको कक्षा 1 देखि 3 सम्म पढ्ने बालबालिकाहरूको पठन सिप, लेखन सिप र गणितीय सिपको विकास चाहिँ एकदमै जरुरी हुन्छ र त्यही कुरालाई लक्षित गरेर अहिले हामीले एउटा 5 वर्षे आयोजनाहरू सञ्चालन गर्दैछौँ। अर्ली ग्रेड लर्निङ भनेका छौँ त्यसलाई हामीले। आधारभूत तहको प्रारम्भिक कक्षाहरूको सिकाइसँग सम्बन्धित छ यो आयोजना चाहिँ युएसएड अमेरिकी सहयोग नियोगको सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र त्यस अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सहकार्यहरूमा यो कार्यक्रमहरू सञ्चालन हुन्छ।
त्यसो त नेपाल ऋण र सहयोगमा चल्ने देश भएकाले अवश्य नै ट्रम्पको घोषणाले त्यसको असर नेपालमा पनि पर्नेछ। अमेरिकी सरकारले विदेशी सहायता रोकेसँगै अब नेपालमा युएसएडको सहयोगमा सञ्चालित परियोजनाहरू पनि प्रत्यक्ष प्रभावित हुनेछन्। यी परियोजनाहरूमा micronutrient survey, demographic health survey र खोप कार्यक्रम जस्ता स्वास्थ्य क्षेत्रका महत्त्वपूर्ण कार्यक्रमहरू पर्छन्। यसले यी कार्यक्रमहरूमा ठूलो अन्यल सिर्जना गरेको छ। अमेरिकी सहयोग प्राय सरकारी भन्दा पनि गैर सरकारी संस्थाहरूमार्फत सञ्चालन हुने गर्दछ। विभिन्न स्रोतहरूका अनुसार लगभग 300 गैर सरकारी संस्थाहरूले युएसएडबाट सिधै अनुदान पाएर काम गरिरहेका छन्। सन् 2024मा मात्र नेपालमा 261 शीर्षकमा 19 करोड अमेरिकी डलर बराबरको सहायता परिचालन भएको थियो। यो सहायता मुख्यतः एमसीसी र युएसएड मार्फत सञ्चालन गरिएको थियो। यी संस्थाहरू सहायता निलम्बनका कारण तत्काल समस्यामा परेका छन्। यसले संलग्न व्यक्तिहरूको रोजगारीमा अन्यल सिर्जना गरेको छ। युएसएड मार्फत अमेरिकाले नेपालमा पनि उल्लेख्य आर्थिक सहयोग प्रदान गर्दै आएको छ। अनुदानका आधारमा नेपाल 16औं स्थानमा छ। अमेरिकी सहयोग उपयोग सम्बन्धमा अर्थ मन्त्रालय र युएसएआईडी बीच 5 वर्षे रणनीतिमा सम्झौता हुँदै आएको छ। 2022 मे 15मा 5 वर्षका लागि 65 करोड 90 लाख अमेरिकी डलर अनुदानका लागि पछिल्लो पटक सम्झौता भएको थियो। अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका अनुसार अमेरिकी अनुदान नेपालमा सुशासन, मानव विकास, विपद सुरक्षण तथा पूर्व तयारी, पूर्वाधार निर्माण, शिक्षा लगायत क्षेत्रमा उपयोग भइरहेको छ। तर हालै युएसएडले नोटिस जारी गर्दै अत्यावश्यक कार्य, नेतृत्व र विशेष गरी कार्यक्रमका लागि तोकिएका कर्मचारीहरू बाहेक संयुक्त राज्य बाहिर कार्यरत सबै युएसएआईडी कर्मचारीहरूलाई फिर्ता बोलाएसँगै अब युएसएड मार्फत नेपालमा सञ्चालित सबै योजनाहरू प्रभावित हुने देखिएको छ।
हुन त मैले नेताहरूलाई चेपेको होइन, तर नेताहरूले पनि युएसएडको पैसा त्यति नै खाएको छ भन्ने आरोप लागेको छ। तर त्योभन्दा पहिला हामीले आरोप लाउनुभन्दा पहिला बुझ्नु जरुरी छ कि युएसएडको पैसा युएसएड र युएस गभर्मेन्टले कसरी प्रयोग गर्छ भनेर। प्रायः जस्तो युएसएडले कन्ट्र्याक्टको थ्रु काम गराउने गर्छ र ती कन्ट्र्याक्टरहरूले पनि धेरै आउटसोर्स लगाउँछन्। अब आउटसोर्स लगाएपछि न्यूनतम पैसा नेपालमा आइपुग्छ। त्यो न्यूनतम पैसालाई पनि युएसएडले नियन्त्रणमा ल्याएको छ र सरकारले यो कुरालाई हस्तक्षेप गर्नु पाएको छैन। भनेपछि हामीले एक्कासी नेताहरूलाई आरोप लाउनु पनि उचित होइन। अब मेन मुद्दा यो हो, युएसएडको पैसा चर्चमा होइन, धर्म परिवर्तनको निम्ति होइन, तर मन्दिरको निम्ति, मन्दिरको डेभलपमेन्टको निम्ति प्रयोग भइरहेको छ भन्ने कुरा यो भिडियोले प्रमाणित गर्छ।
लुम्बिनीको मायादेवी मन्दिर परिसरको सरसफाइदेखि लिएर त्योभन्दा बाहिरको जुन पवित्र बगैँचा क्षेत्र छ 1 स्क्वायर माइलको, त्यहाँको जुन पवित्र यो सर्कुलर पोन्ड भयो, सर्कुलर लेभी, त्यसभित्रको ग्रिड अनुसारको गार्डनहरूलाई हामीले यो आर्थिक वर्षमा निर्माण सम्पन्न गरेका छौँ। भने यो गुरु योजनाका बाँकी कामहरूमध्ये यो रोड नेटवर्कका कामहरू चाहिँ हाम्रो झन्डै झन्डै 35-40% चाहिँ यो वर्षमा हामीले सम्पन्न गरेका छौँ यो मोनास्टिक जोनभित्र विशेष गरी। त्यसरी नै हामीले यो 5000 क्षमताको हलको दोस्रो चरणको कार्यक्रम पनि, दोस्रो चरणको यो निर्माण कार्य पनि सम्पन्न भएको छ। त्यसरी नै लुम्बिनीको हामीले यो पर्सादेखि पदरियासम्मको यो सडक बत्तीको बिजुलीकरणको कार्य पनि सम्पन्न भएको छ।
भनेपछि युएसएडले कन्ट्र्याक्टरलाई कन्ट्र्याक्ट दियो, कन्ट्र्याक्टरले आउटसोर्स लगायो, त्यो आउटसोर्स हो लुम्बिनी डेभलपमेन्ट ट्रस्ट। अब लुम्बिनी डेभलपमेन्ट ट्रस्टले मन्दिरको निम्ति, मन्दिरको डेभलपमेन्टको निम्ति प्रयोग गर्यो त्यो पैसा। भनेपछि मन्दिरको निम्ति पैसा प्रयोग गरेको छ। अब यहाँबाट स्पष्ट रूपमा बुझ्छ कि पैसा क्रिस्चियनहरूले धर्म परिवर्तन गर्नुको निम्ति चर्चको निम्ति प्रयोग गरिरहेको छ कि चर्चको निम्ति प्रयोग गरिरहेको छ, मन्दिरको निम्ति प्रयोग गरिरहेको छ, त्यसको निम्ति हामीलाई आपत्ति होइन। तर क्रिस्चियनहरूले धर्म परिवर्तन र चर्चको निम्ति युएसएडको पैसा प्रयोग गरिरहेको छ भन्ने कुरामा हामीलाई आपत्ति हो, त्यति मात्र हो। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दियोस्।